यहाँ कुरा के आउँछ भने द्याट नाइमाको सुरुवात किन भयो, त्यसको रिजन एकदमै स्ट्रङ रिजन छ, किनकि सबैजना यो आजभोलिको पनि कुरा होइन, यो त इनफ्याक्ट 5-6 वर्षदेखि यो कुरा चलिरहेछ। एभ्री इयर मेम्बर्सले के सोच्छ भने that okay, हामीले एउटा स्पेसिफिक अटोमोबाइल इम्पोर्टर्स र म्यानुफ्याक्चरर्सको लागि एउटा संस्था खोल्नु पर्यो। अनि जे रिजनले पनि त्यो अलिकति सर्दै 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 अनि यसपालि यहाँ आएर पर्यो। अनि अब हुनु त तपाईँहरूलाई थाहा होला, म धेरै एसोसिएसनहरूमा इन्भल्भ कहिले पनि हुँदैन थिएँ। अनि यहाँ के आयो भने that उहाँहरूले के भने द्याट म अलिकति न्युट्रल भएर अनि कसैसँग पनि मेरो यस्तो मनमुटाव यसो केही पनि छैन। अनि सो त्यही भएर तपाईँ नेतृत्व लिनु। अनि हाम्रो एजेन्डा के हुन्छ भने, भिजन के हुन्छ भने द्याट हामी इम्पोर्टर्स र म्यानुफ्याक्चरर्सको हितमा पोलिसिजदेखि, कस्टमर रिलेसनदेखि, ट्राफिकको सिचुएसनदेखि त्यो यो सबै काम लिएर हामी अगाडि इम्पोर्टर्स र म्यानुफ्याक्चरर्सको एजेन्डाजलाई अगाडि बढाउँ। त्यही भएर नाइमाको सुरुवात भयो। सो अहिले एक्चुली हाम्रो 6 महिना भएकै छैन, अहिले त 4-5 महिना मात्रै भएछ। अनि यसमा हामीले के गरेछ, एउटा त हाम्रो एजेन्डामा के छ, मेरो अहिले फर्स्ट एजेन्डा के छ थियो भने कि सेक्रेटेरिएटलाई एकदमै स्ट्रङ बनाउने, सेक्रेटेरिएटलाई यसरी खडा गर्ने that भोलि गएर म नेतृत्वमा हुन सक्छु, भोलि गएर कोही अरू आउँछ, अनि बट हामी we will be all supporting for the cause of the importers, society, customer, but चलाउने मान्छे जो हाम्रो सेक्रेटेरिएट छ त्यो should be very very strong. अनि सो फर्स्ट हाम्रो अहिले सिचुएसन के छ भने हाम्रो सेक्रेटेरिएट एकदम सेट भइसकेको छ, एकदम त नभनौँ बट धेरै जसो सेट भइसक्यो। त्यहाँदेखि हामीले हाम्रो 7वटा कमिटी छन्, 7वटा कमिटिजमा हामीले पोस्ट बजेट एउटा सेसन गरेँ, त्यो पोस्ट बजेट पोलिसिजको बारेमा। आज हाम्रो ट्राफिकको बारेमा संवाद छ। अनि यसमा हामीले के गरेछ, सबै कमिटिजहरू छ will be led by a member, मेम्बरले lead गर्ने, उहाँहरूले आफ्नो एजेन्डा बनाउने। अनि मैले यसमा क्यालेन्डर कसै गरेछ भने सबै कमिटिजमा बाट उहाँले दुई दुईवटा इभेन्ट हाल्नु पर्यो। अनि अफकोर्स इन्फ्रास्ट्रक्चर छ, workforce training, innovation, data collection, traffic र पोलिसी एडभोकेसी। सो यो सबै हाम्रो अहिलेको एजेन्डामा छ। अनि सबभन्दा बढी त अहिले हाम्रो एक्टिभ कमिटी कुन छ, नाइमा अटो सो। मेरो धारणा के छ भने यो फर्स्ट इयर भएकोले मेबी सबैले यो फर्स्ट क्वेसन सोध्छ नै होइन, यहीँबाट अगाडि बढ्दा हाम्रो क्ल्यारिटी पनि आउँछ। हाम्रो मेन एजेन्डा के भयो भने एउटा एसोसिएसन धेरै ठुलो भएपछि उसको अलिकति भनौँ नि उसको भिजन अलिकति डाइल्युट हुन जान्छ। डाइल्युट भएपछि के हुन्छ भने अनि मेम्बर्स धेरै भएपछि जहाँ अलिकति भनौँ नि पोलिटिक्स अलिअलि छिर्यो भने त फेरि then problem आइहाल्छ। अनि सो त्यही भएर हामीले के भनेछ भने द्याट यो संस्थालाई हामीले एकदम न्युट्रल फर हाम्रो मेम्बर्सको हितको लागि, सोसाइटीको हितको लागि, हाम्रो कस्टमर्सको हितको लागि यो खडा गरौँ। यसमा हामी इलेक्सनहरू कहिले नगरौँ, किन इलेक्सनको के हुन्छ भने भोलि गएर मैले इलेक्सन जित्नुपर्ने हो भने त म जे पनि गराउन सक्छु होइन, त्यो मेरो हुन्छ कि लबी गरौँ, यता गरौँ, यसलाई खुसी पारौँ, त्यसो त्यो नहोस् भनेर नि। अहिले त मैले ठ्याक्कै भनिहाल्नुभयो। अब यस्तै नै हुन्छ भनेर मैले भने होइन। सो के हुन्छ भने हामीले जति क्लिन राख्नु सक्यो भने, एजेन्डा मात्रै ड्रिभन बनाउनु सक्यो भने हाम्रो इच्छा त्यही छ। सो मौद्रिक नीतिमा एक्चुली हामीले दुई तिनवटा कुरा मात्रै मागेको थियो। एउटा थियो रिस्क वेटेजको कुरा थियो, which is अहिले पनि भनौँ नि हामीले त अहिले अझै हितको लागि भनेछ, बट अहिले पनि ठिकै छ। उहाँले 150बाट 100मा झारेकै थियो पहिला पनि गभर्मेन्टले, लास्ट इयरको कुरा हो। अनि यहाँ के थियो भने जब अटोमोबाइल सेक्टरै यति रिस्की सेक्टर छैन भने, यहाँ डिफल्ट धेरै हुँदैन भने त यसलाई अलिकति किन अरू सहुलियत नदिने भनेर हामीले 75%सम्मको रिस्क वेटेज मागेको थियो। बट ठिकै छ। अनि उसको अनि अरू एउटा माग के थियो भने द्याट 80-20मा हाम्रो फाइनेन्सिङ हुनु पर्यो। अनि थर्ड थिङ वाज थर्ड कन्ट्रीबाट हाम्रो एलसी खोलिरहेछ भने, जबकि प्रिन्सिपल कम्पनी कन्ट्री एमा छ बट बीमा गएर त्यो एलसी खोलिरहेछ भने त्यो बीको करेन्सीलाई हामी मान्दैौँ।
होइन? सो अनि त्यो धेरै जसो हाम्रो चाइनिज गाडीहरूलाई उसको बेनिफिट हुन्थ्यो, बट ठिकै छ, हाम्रो गभर्नर साहबले सम्झेरै जे गरेछ भने राम्रै गर्यो होला। यहाँ के हुन्छ नि भने अब हाम्रो लागि त भनौँ आइस सेक्टरको लागि त अलिकति सहुलियतै भयो, because हाम्रो त 50-50%को थियो पहिला, होइन? सो त्यो हाम्रो लागि भयो, बट यस पहिला पनि हाम्रो पनि त गाडीहरू 80-20मै थियो। अनि हाम्रो इभीको साथीहरू जति छन् तिनीहरूको त 80-20को थियो, अब गएर 60-40 हुने गयो। सो उहाँको पनि माग राख्नलाई हामीले यो भनेको हो। समग्रमा हेर्ने हो भने त पहिलाबाट 2 वर्षभन्दा अगाडिको तपाईँले स्थिति हेऱ्यो भने आज हेऱ्यो भने अलिकति बेटरमेन्टै छ। अनि अब भनौँ नि जस्तो it's a auto सेक्टरको निड जो छ त्यो एक्चुली यो त हाम्रो जहाँ पनि गयो भने हाम्रो लागि जरुरी चिज हो, it's luxury होइन, निड बेसको हो। अब जस्तो जस्तो सोसाइटीमा इन्क्रिज हुन्छ भने या हाम्रो इकोनोमिक सिचुएसनै बेटर हुँदै गयो भने त्यो पनि अझै बेटर हुँदै जान्छ। अनि सो जहिले पनि हुन्छ नि एउटा सेक्लुजनमा हेर्नु नपर्ने हो। In fact I feel that the whole society moves together. भोलि गएर हाम्रो प्रोग्रेस सोसाइटीमा आयो भने गाडी पनि अझै बिक्छ। I think यसमा छोड्नु पऱ्यो that betterment भएछ, जस्तो जस्तो सोसाइटी अलिकति बेटर हुँदै जान्छ भने या हाम्रो इकोनोमिक सिचुएसन बेटर हुन्छ भने अझै डिमान्ड त बढ्नै हो। आज भनौँ नि त, बट हाम्रो किन हामी पोलिसीको एउटा कन्सिस्टेन्सी हुनुपर्छ भनेर भन्दै गइरहेको छौँ, किनकि अहिले तपाईँले जो वर्ड युज गर्नुभयो अर्थ मन्त्रालयले हामीलाई झुक्यायो, झुक्याउने हो कि हामीलाई सहुलियत गर्ने हो, हामी एज अ पार्टनर अगाडि बढ्ने हो कि हामी एकअर्कासँग यो हाइड एन्ड सिक खेल्ने हो। सो यहाँ कुरै त्यही हो भने द्याट गभर्मेन्टको हामीले कन्सिस्टेन्ट पोलिसी 4-5 वर्षको थाहा भयो भने हामी प्लानिङ पनि त्यही हिसाबले गर्छौँ। यो मैले अटो सेक्टरलाई मात्रै भनेको होइन, जुन पनि सेक्टर होस्, हाम्रो जति अहिले रिक्वायरमेन्ट छ हाम्रो नेपालभरिमा त्यसमा सबैमा हाम्रो कन्सिस्टेन्सी आइदियो भने, एउटा long term at least 5 year plan आइदियो भने अनि हाम्रो नीति के हुन्छ, हाम्रो डाइरेक्सन के हुन्छ, हामी कुन बाटोमा हिँड्छौँ भनेर एटलिस्ट त्यो भयो भने त भन्छ नि, जब हामीलाई डेस्टिनेसन छ भने त हामी त्यो कसरी त्यहाँ पुग्ने, हामी त्यो बाटो अलि छिटो खोज्छौँ। पर हामीले डेस्टिनेसन आज त्यो छ, भोलि गएर हामी बाटै चेन्ज गरिदिन्छौँ भने त त्यो हामी त घुमेको घुमेको गर्छौँ। त्यसको रिजन के छ भने हाम्रो इभीको साथीहरूले किन यस्तो धेरै गाडी एकैचोटि मगाउनु भयो, किन भोलि गएर ड्युटी बढिहाल्ने हो भने त उहाँको त एउटा फाइनेन्सियल प्लान हुन्छ कि ओके वर्षमा यति गाडी बेचौँ भनेर, होइन? सो अब हुनु त के भयो भने बोथ साइड्समा व्यापारीलाई मार पर्ने हो, किनकि धेरै गाडी मगाइदियो, अब त्यही ड्युटी बढिहाल्यो भने त एकदम छिटो क्लियर पनि हुन्थ्यो, होइन? बढेन, बट लागत त त्यहाँ पनि भयो, अब यहाँ बढेन, सो कस्टमर is relaxed के बढेन अनि ठिक छ आरामसँग किन्नुला। गाडी टर्न आयो त्यसको इन्ट्रेस्टको इम्प्लिकेसन पर्छ, डिमान्ड एन्ड सप्लाईको तपाईँको अफकोर्स इम्प्लिकेसन आउँछ। अब अनफोर्चुनेटली उहाँहरूले झेल्नुपर्ने हुन्छ अब यो केही समयसम्म, अनि गाडी थन्किहाल्यो भने त अभियसली इन्ट्रेस्टको बर्डन आउँछ। सो अफकोर्स त्यही भएर त कन्सिस्टेन्सी चाहियो। भन्सार नीतिमा डेफिनेटली समस्या छ कि आज हामी बढाइदिन्छौँ भोलि घटाइदिन्छौँ भने त जस्तो यसपालि भयो त्यो हुने बित्तिकै तपाईँको डिस्टेबलाइज त भइहाल्यो, व्यापारी त डेफिनेटली डिस्टेबलाइज भयो। स्टेबल त हामी छैनौँ नि, त्यही त भएर हाम्रो त के थियो भने यसपालि हाम्रो सबभन्दा डर के थियो भने हामीले झेलिसकेको छौँ, आइस र हाइब्रिड गाडीमा हामीले यो झेलिसकेको छौँ, 3-4 वर्ष भयो I think, जब वातै 83% कि कतिको भन्सार बढ्यो अनि टोटल इम्प्लिकेसन हाम्रो 100%भन्दा बढी जति नै आयो उसमा के सबै ट्याक्सहरू सबै जोड्दाखेरि, अनि यति फरक आउँदा हाम्रो पनि त सामान त्यहाँ वर्षसम्म फेरि थन्क्यो नि त, थन्क्यो। अनि हाम्रो डर के थियो भने यसपालि इभीमा पनि यस्तो भयो भने के हुने होला, अनि त्यही भएर त सबैजनाले आफ्नो गाडी पहिल्यै मगाएर भन्सार पनि घटाइदिए, अनि भन्सार पनि त्यो क्लियर गराएर ताकि त्यो ट्याक्सको इम्प्लिकेसनै नहोस्, होइन? सो यो हामी किन यसरी किन यो एकअर्कालाई छलिराख्ने जस्तो कुरा जो अघि तपाईँले शब्द युज गर्नुभयो त्यही किन गरिरहेको छौँ भने why don't we have a team work कि okay government is part of the private sector team, होइन त? प्राइभेट सेक्टरले त गभर्मेन्टलाई त रेभेन्यू ल्याएर दिने हो, अनि हामी त्यही डिस्क्रिपेन्सी गरिदिन्छु भने त के हुने हो? सो हाम्रो स्ट्रेन्थ्स हामी भनौँ होइन, हाम्रो 48 स्टल्स तपाईँले देख्नुहुन्छ, 2 व्हिलर्स, 4 व्हिलर्स, सबैजना यहीँ छन् and people are very very motivated, किनकि फर्स्ट अटो सो हाम्रो मोबिलिटी अटो सो यहाँबाट हुँदैछ। अनि अब भनौँ त हाम्रो यो भेन्यू त एउटै छ, भ्रिकुटी मण्डप मात्रै भयो, बट त्यहाँ पनि हामीले के गरेछ भने द्याट हामीले यसरी लेआउट बढाएछ सो that स्टलको साइज अलि ठुलो होस्, नम्बर अफ स्टल्स पनि बढी होस्। यसमा पनि अब एक्चुली नेक्स्ट विक हामी प्रपर एउटा डिस्क्लोजरै भन्छु होइन। अनि यसमा पनि हामीले लर्निङ प्रोग्राम्सहरू पनि राखेको छ, इन्टरेक्टिभ प्रोग्राम्स, जहाँ हामीले हाम्रो कन्ज्युमरदेखि हाम्रो कलेजको बच्चाहरूदेखि सबैजनाले इन्भल्भ गराएर त्यहाँबाट के भोइस आउँछ भने हामी त्यो भोइसलाई हामी आफ्नो गभर्मेन्टसम्म पनि पुऱ्याउँ, हामी पनि सम्झौँ कि हाम्रो सोसाइटीले के चाहिराखेको छ। सो त्यो हिसाबले त्यो पनि एउटा फरक तपाईँले पाउनुहुन्छ। एन्ड फ्लो हाम्रो इच्छा के छ भने flow should be much more better, parking should be better. अनि जो कस्टमर आउनुहुन्छ त्यहाँ अटो सो हेर्नुलाई, चाहे किन्नुलाई होस् कि घुम्नुलाई मात्रै होस्, उहाँको लागि एउटा प्लेजेन्ट एक्सपिरियन्स होस्। सो त्यो एउटा कुरा डेफिनेटली छ। हाम्रो भनौँ नि चाडबाडको टाइममा त सबभन्दा बढी गाडी बेच्ने हो होइन। सो त्यो एउटा हाम्रो मेम्बर्सको लागि त्यो एउटा ठुलो बेनिफिट हुने टाइम छ। अनि त्यही भएर हामीले पनि यो अटो सो जो छ त्यो हाम्रो पर्वहरू आउनुभन्दा अगाडि राखिएको छ। अनि त्यहाँदेखि बट के छ भने हाम्रो यति जब हाम्रो भनौँ नि दिनको 50,000को कि 50-80 हजार रुपियाँ मान्छे आउनुहुन्छ त्यहाँ अटो सोमा, त्यो उहाँ आउँदाखेरि केही आफ्नो कुरा राख्नु सकोस्, केही सिकेर जानु सकोस् भनेर हाम्रो यो इच्छा डेफिनेटली छ।
पोलिसी मेकिङमा पनि केही थप्नु।
सो अहिले मैले एजेन्डा के लिइरहेको छु भने हाम्रो 4 दिन जो छ त्यसमा हामीले कसरी त्यो प्रोग्राम्सलाई कसरी डिभाइस गर्ने सो that हामी त्यहाँ मान्छेलाई we can give them some value. टोयोटाको हाम्रो तपाईँले ल्यान्ड क्रुजर 250 देख्नुहुन्छ, अनि हाम्रो एउटा हाइब्रिडबाट हामी केही न केही राख्छौँ, because हाम्रो अहिले के एउटा गुनासो भनौँ त भने, गुनासो भन्दा पनि I feel it's a unfortunate situation that hybrid जस्तो टेक्नोलोजीमा हामीले धेरै ध्यान दिइरहेछौँ होइन। सो I mean हाम्रो उसमा हामीले के किन उसको बेनिफिट हामीले बुझेको छैन, किन त्यसलाई हामीले प्रायोरिटाइज गरेको छैन। जसरी हामीले इभीलाई सम्झेर एउटा धेरै प्रायोरिटाइज पनि गर्यो, पोलिसीको यत्रो बेनिफिट आयो, हाइब्रिडलाई हामीले बुझेकै छैन। सो हामी एउटा हाइब्रिडको पनि त्यहाँ राख्छौँ। चाहिँ यसरी भनौँ नि अब समस्यै नभनौँ, किनकि after all it is a very good technology, clean energy पनि छ, अनि सो त्यो हिसाबले in fact it's a good technology. But के हुन्छ भने हामीले एज अ कस्टमर म तपाईँलाई भनौँ भने त हामीले कुन गाडीलाई ट्रस्ट गरिरहेको छौँ। जसरी आज पनि भयो भने टोयोटाको एउटा रेपुटेसन छ, तपाईँले टोयोटा गाडी हेर्दाखेरि तपाईँलाई थाहा हुन्छ तपाईँले के पाइराख्नु भएछ, त्यो कम्पनीको स्ट्यान्डिङ के छ होइन। सो त्यो हिसाबले नि, त्यही हिसाबले हामीले इभीलाई पनि यसरी नै भ्यालुएट गर्नु पर्यो कि त्यो कम्पनी जो छ त्यसको ब्याकिङ के छ भने त्यसले गएर भोलि गएर हामीलाई एज अ कस्टमर सपोर्ट गर्छ कि गर्दैन होइन। त्यो सबै छ भने त EV is a very good technology, why not होइन, त्यो हुनु पर्यो। सो ओन्ली इभ्यालुएसन के छ भने जस्ट because सस्तो पायो भने मैले किनिहाल्ने होइन, किन भोलि हुनसक्छ कि तपाईँले सामानै यस्तो किन्यो जो टिकाउनै थिएन। But most of the brands, त्यो ब्रान्ड के हेर्नु पऱ्यो, उसको ब्रान्डको ब्याकिङ के हो भने उसको कम्पनी होम कन्ट्रीमा कस्तो कम्पनी छ, के स्ट्यान्डिङको कम्पनी छ, त्यो राम्रो छ भने त तपाईँले सपोर्ट पाउनुहुन्छ। सपोर्ट पाएपछि त it's a wonderful technology. तपाईँले I think कुरा गरे जो केही केही सिचुएसन्स आएछन् होइन। सो एउटा के छ भने द्याट हिजो अस्ति नै हामी एउटा प्रोग्राममा थियौँ, अनि त्यहाँ एकजनाले के भने उहाँको गाडीमा प्रब्लम आयो अरे, अनि उहाँले ब्याट्री आफै खोल्नु खोजे पर खोल्नु सकिएन। That is a disaster situation. See यहाँ कुरा के आउँछ भने जस्तो आइस गाडीमा या हाइब्रिडहरूमा के छ भने हाम्रो जो टेक्नोलोजी त्यो हाम्रो गराजहरूमा पनि लग्यो भने त्यहाँ मान्छे छेपालु छ भने फेरि पनि उसले केही त मलाई ठिकठाक पारेर पठाइदिन्छ होइन। बट इभी गाडीमा तपाईँले ब्याट्रीलाई हात लगाउने होइन अनलेस you are trained होइन, किनकि त्यसको भोल्टेज is so high कि तपाईँ it can be fatal. So त्यही भएर यो एजुकेसन पनि हामी डेफिनेटली नाइमाबाट पनि गराउँछौँ। हाम्रो जो यहाँ जो कम्पनीजहरू छन्, I hope they are also doing their work on their side, I am sure they are. So के हुन्छ भने यस्तो यो एजुकेसन कस्टमरसम्म जाने एकदमै एसेन्सियल छ। द्याट ब्याट्रीले आफै खोलेर त्यसलाई no, you cannot touch it, no touching. हजुर, अब म आफ्नो कुरा गरौँ भने त हाम्रो सो यसमा के हुन्छ भने त चार्जिङको के छ भने वान अफकोर्स प्राइभेट गाडीमा तपाईँको होम चार्जिङ पनि एउटा पोसिबिलिटी छ अफकोर्स।
होइन, यो सँगै जोडेर कुरा गर्नु।
यस, टाढा जाने हो भने त बाटोघाटोमा तपाईँलाई गाडी चार्जिङ स्टेसन चाहिनै हुन्छ होइन। अनि so but I would say that any responsible company इभीको छ भने त उहाँले गाडी बेचेछ भने त there will be a time and उहाँलाई थाहा हुन्छ कि यति गाडीको लागि हामीले यति यति चार्जेस इस्टाब्लिस गर्नै पर्छ। के हुन्छ भने अहिले गभर्मेन्टको तर्फबाट यहाँ केही पनि इन्फ्रास्ट्रक्चर छैन।
छैन, त्यो त हजुर, प्राइभेट सेक्टरबाट।
सो जति छ भने त्यो कम्पनी जो प्राइभेट सेक्टरबाटै आइरहेछ या होम चार्जिङ छ। सो जति तपाईँले बाटोहरूमा पनि हेऱ्यो भने मोस्टली प्राइभेट सेक्टरबाटै हो, त्यो गभर्मेन्टबाट यसरी खासै केही पनि छैन। इभी गाडी सो म तपाईँलाई त्यही जोड्नु लागेको थियो भने अहिले हाम्रो अहिलेसम्म आएको छैन, किन हाम्रो अब टोयोटै भएर उहाँहरूले अलाउ नै गर्दैन जबसम्म कि उहाँले सेटिस्फाइड नभयो भने इन्फ्रास्ट्रक्चर छ, रोड कन्डिसन के छ, अनि तपाईँको मेकानिक ट्रेन छन् कि छैन, तपाईँले ब्याट्री स्टोरेज कसरी गर्नुहुन्छ, त्यसको वेट धेरै हुन्छ, त्यो तपाईँको वर्कसपमा उठाउने कसरी।
तपाईँहरूले प्लानिङ के गर्नु भएको छ?
सो उहाँहरू त यति डिटेलमा जानुहुन्छ कि हाम्रो अफकोर्स प्रडक्ट त ढिलै नै भइसकेछ। सी असेम्बललाई डेफिनेटली सपोर्ट गर्नुपर्छ, किनकि एउटा म्यानुफ्याक्चरिङको सुरुवात हो त्यो होइन। म्यानुफ्याक्चरिङको सुरुवात छ, भोलि गएर हामीले यहीँ टेक्नोलोजी डेभलप गरेको छैन, बट जे होस् भने एउटा फ्याक्ट्री लगाएर त्यसमा तपाईँको इम्प्लोइमेन्ट कति आउँछ, तपाईँको यहाँबाट मान्छेले कतिको अरू अरू कुरा सिक्छ द्यान जस्ट सेलिङ होइन। सो म्यानुफ्याक्चरलाई बढावा दिने हो भने त यो एकदमै वन्डरफुल फर्स्ट स्टेप हो। मेरो अहिले तपाईँलाई भनाइ के छ भने हाम्रो नाइमा अटो सो सुरु हुँदैछ 6 देखि 10 अगस्तसम्म, अनि सो प्लिज आउनुहोस् त्यहाँ, रमाइलो गर्नुहोस्, हाम्रो लर्निङ प्रोग्राम्समा पनि डेफिनेटली भाग लिनुहोस्, अनि we look forward to seeing you all there.